यो अम्बुले कान्छाले नि खोज्दैछ है, चामलिङसँग फेरि भेट्छ नि कति बेला।
एकजना यहाँ माथि चढेर टिप्दैछ, लु हेर्नुहोस्।
चाहिँ मिका र आफ्नो भाषामा चाहिँ मिका भन्छ, तर हामी चाहिँ बियालो। हेलो एभ्रिवान, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला। I hope तपाईँहरू सबै आरामै कुशली हुनुहुन्छ होला, म पनि आरामै छु। मैले चाहिँ यो भिडियो अलिक अगाडिको हो, मङ्सिर महिनाको अन्तिमतिरको हो, केही कारणवश भर्खरै मात्रै लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला। हाम्रो चाहिँ मजाले घाम लागेको छ अहिले पुस महिनामा, हुस्सेको नाम निशान केही छैन। अहिले चाहिँ यहाँ यस्तै छ। अब म अनि मेरो डिस्नी चाहिँ यहाँ बसिरहेको छौँ। हेलो, गुड मर्निङ भन्दै बेबी। अनि किन रुन्छ मात्रै हौ? नाना लाउने हो र तिमी? नाना लाउने? हँ? नाना लाउने? गाउँ गएको बेला अत्याधिक हेर्ने मेरो मनपर्ने ठाउँ चाहिँ यो पारी गाउँको दृश्यहरू हो, जो कोहीलाई पनि मनमोहित बनाउँछ यो दृश्यहरूले चाहिँ। अब चाहिँ हामी सबै काम सकेर तराई झर्ने तयारीमा छौँ। अनि अब तराईमा त किनेर खानुपर्छ, आफ्नै बारीमा फलेको सुन्तला हुँदाहुँदै हामी पनि किन छोडेर जाने त भनेर सबैजना लागि परिरहेको छौँ सुन्तला टिप्नुतिर।
सुन्तलाको भोगीहरू यहाँ तल हेरिरहेछन्। एकजना यहाँ माथि चढेर टिप्दैछ, लु हेर्नुहोस्। लु यो के भएको, यो के भएको, यो जेरुङ गाउँमा यो के भएको भन्थ्यो, लु हेर्नुहोस्। ओइ सुन्तला टिप्ने केटा, यता अनुहार देखा त, को हो?
झोला झारिदिउँ है।
अनुहार देखा।
तपाईँलाई यता फर्केर मुस्कान दियो।
अनुहार देखा त सुन्तला टिप्ने केटा।
ज्यान जोगाउनु छ।
विजय दाइले भनेको जस्तो फेरि सुन्तलै टिप्ने जस्तो रहेछ देख्ला मलाई।
ल, समाउनु नपाई छोडिहाल्नु भने कान्छो।
मेरो साथी
छोडिदिनु, मजाले।
भराइ छोडिदिनु के हो?
जान्न टिप्नु। के भन्छ? भाइको छिटो, दिदी छिटो थियो। लु जा। दिदी ढिलो। झोला
झोला फाट्यो?
के जान्छु?
यहाँ रहेछ नि गजबको सुन्तला, अनि झोला तर्सिने छोरी पठाइदिनु है।
झोला लगेर खाइहाल्ने हो नि।
कति खाने सुन्तला? सुन्तलाको पुरै यो जङ्गलमा आएको छौँ हामी।
कस्तो अलिकति मिठो भयो अरे।
चारवटा ल्याइदिएछु।
यो अम्बुले कान्छाले नि खोज्दैछ है, चामलिङसँग फेरि भेट्छ नि कति बेला।
गुलो छ?
अँ, गुलो छ।
घरको बनाऊ। कति वर्षपछि रङ लागेको।
अब चाहिँ कामहरू सबै सकेर कटारी जानुपर्ने, अनि सुन्तला लिएर जानु लागेको। यो सुन्तला टिप्ने कार्यक्रम भइरहेको छ। हाम्रो इशान चाहिँ घर कटारी जान मनै छैन, उदास गरेर लाएर बसिरहेको छ यहाँ छेउमा।
मेरो यहाँ पराल छ, गुन्द्रीमा सुतेको।
टकटकाइदिएर यसो दिदी।
हुन्छ, झऱ्यो होला। गुन्द्रीमा सुतेको क्या अघि?
छैन, अलि।
आडुमाखो क्या मामकाली पक्केला पातीमाको बक्के चिचिर
जोगाने हेर्नु लाउ न, घरमै डक्टर छ त नि।
दबाई जामाको ना उति ना के उति गएको
हेर्नुभयो दाजुले,
के रहेछ?
दाजुलाई चाहिँ सन्चो नभएर भोक पनि लागिसक्यो होला।
पापाले अलिअलि के के।
सुनकोसी पिरै पिर मलाई छैन पिरै पिर। पर टर्निङमा सानो बाटो। फाइनली हामी चाहिँ घर आइपुगेर दिदीसँग भेटेर कफी खाएर मस्तसँगले परिवारसँग भेटेर पहाडको घिउ ल्याएर, यहाँ के छ हाम्रो अदुवा छ, यसमा अदुवा ल्याएर पहाडको सामानहरू टन्न छ। दुई पेरङ्गा चाहिँ हाम्रो सुन्तला एक कार्टुन, अनि यो चारवटा बोरामा चाहिँ टन्नै पहाडको कोसेली छ। अनि यो जेब्रामा पनि कोसेली छ। दिदी चाहिँ यहाँ के के ल्याउनु पर्छ भनेर चेक गर्दैछ। जसले मलाई यो सामानहरू दिनुभएको छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो भिडियो मार्फत। धन्यवाद। यो के हो भनेर भन्नुहुन्छ होला, यो चाहिँ हाम्रो सल्लाहबाट बनेको चाहिँ मिका, र आफ्नो भाषामा चाहिँ मिका भन्छ, तर हामी चाहिँ बियालो भनिन्छ। यो चाहिँ सलाई कोरेर सट्ट अलिकति छुवायो भने आगो बल्नलाई एकदम सहयोग हुन्छ। आगो बाल्नलाई यति सानो एउटा सानो चिजले पनि ठुलो आगो बाल्न सकिन्छ। त्यही भएर मैले चाहिँ गाउँ गएको बेला मिका पनि लिएर आएको छु। स्पेसल देखाउन छुटेको मेरो जेठानी दिदीले बुनिदिनु भएको पिरा। यो पिरा चाहिँ कोदोको पातबाट बनेको छ। यो कोदोको पातबाट बनेको चाहिँ मैले पहिलोचोटि देखेर एकदमै मन परेर लिएर आएको। कोदोबाट पनि बन्ने रहेछ यति राम्रो पिरा। मैले चाहिँ यो पिरा बस्नलाई होइन, यसरी सजाउनलाई लिएर आएको हो। तपाईँलाई पनि मनपर्छ भने कन्ट्याक्ट गर्नुहोला, म उपलब्ध गराउन सक्छु। ल धन्यवाद।